आदरणीय दर्शकवृन्द नमस्कार। रियल फेसमा स्वागत छ। म प्रेम बानिया। रियल फेसमा आज हामी देशको राजनीतिको रियल फेस, अझ यसलाई भन्ने हो भने नेपालको संविधान 2072 जो संविधान सभाबाट पारित भएको छ, यसको रियल फेस हेर्ने कोसिस गर्दछौँ। यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ 2047 सालको संविधानमा मुख्य योगदान पुर्याएका मध्येका एक, त्यस्तै नेपालको अन्तरिम संविधानमा पनि आफ्नो योगदान उल्लेख्य राख्नुभएका व्यक्तित्व र यो संविधान नेपालको संविधान 2072मा पनि आफ्नो प्रमुख र महत्त्वपूर्ण योगदान पुर्याउनु भएका व्यक्तित्व, जसले तीन तीनवटा संविधानसँग आफ्नो सम्बन्ध गहिरोसँग राख्नु भएको छ, उहाँलाई आमन्त्रण गरेका छौँ। नेपालका पूर्व प्रधानमन्त्री, नेकपा एमालेका नेता माधव कुमार नेपाल, स्वागत छ यहाँलाई।
धन्यवाद।
दौडधुप अलिक कम भयो होला हैन?
दौडधुप त राजनीतिक नेताहरूको के कम हुन्थ्यो र, तर पनि चिन्ता कम भएको छ, उत्साह बढेको छ र जनताको सन्तुष्टि देख्दाखेरि मन पनि प्रफुल्ल भएको छ।
पुरापुर 8 वर्ष बित्यो हामीले यो संविधानका लागि अभ्यास गरेको। अर्थको हिसाबले यो धेरै नै महँगो त भयो नै, समयको धेरै रफ्तार पनि बित्यो, एउटा पुस्तालाई नै हामीले यो बीचमा वृद्ध बनायौँ अथवा विदा गऱ्यौँ। धेरै अप्ठ्यारोको बीचमा संविधान पारित भयो। कसले जित्यो वा कसले हार्यो यो संविधानबाट?
संविधान बनाउन नचाहने शक्तिहरू हारेका छन्, संविधान सभालाई विफल पार्न चाहनेहरू हारेका छन्, देशलाई एकताबद्ध हुन नदिन चाहनेहरू हारेका छन् र मुलुकलाई प्रगति र परिवर्तनतर्फ जान नदिन चाहनेहरू हारेका छन्। तर देशलाई परिवर्तनको दिशामा अघि बढाउन चाहनेहरू, नेपाल राष्ट्रको गरिमालाई, गौरवलाई माथि उठाउन चाहनेहरू अनि 2062-63 को जनक्रान्तिको उपलब्धिहरूलाई संस्थागत गर्न चाहनेहरू, शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउन चाहनेहरू, गणतन्त्रलाई संस्थागत गर्न खोज्नेहरू, यी सबैको जित भएको छ।
यो अलि सस्तो मस्तो जवाफ भयो। मैले आदर्शको पनि कुरा गर्दछु, अलि सिद्धान्तको पनि कुरा गर्दछु र रियल फेसमा हामी रियल अनुहार नै हेर्ने कोसिस गर्दछौँ संविधानको। म त्यहाँभित्र प्रवेश गर्दछु। सिद्धान्तगत रूपमा कम्युनिस्टहरू अथवा प्रजातान्त्रिक शक्तिहरू बीचको जुन लडाईँ विगतदेखि चल्दै आएको थियो, जुन लडाईँका कारण संविधान नबन्ने खतरा पटक पटक थियो, आदर्शगत रूपमा चाहिँ कसले जित्यो कसले हार्यो?
होइन, कम्युनिस्टहरू र काङ्ग्रेसहरू यसमा अलग होइनन्,
रहेनन्।
रहेनन् सुरुदेखि। यहाँ कम्युनिस्टभित्र नै एउटा उग्र वामपन्थी दृष्टिकोण बोकेकाहरू, जातीय राज्य बनाउनुपर्छ भन्ने मान्यता बोकेकाहरू, त्यो सङ्कीर्ण चिन्तन राख्नेहरू को चिन्तनमा, धारणामा परिवर्तन भएको छ भनौँ या परिस्थितिको परिबन्धलाई महसुस गर्ने काम भएको छ। र यस मामिलामा नेपाली कङ्ग्रेस या नेकपा एमालेको दृष्टिकोण थोर बहुत मोर अर लेस समान रहेको छ।
तर माओवादीले, म पार्टीगत उच्चारण नै गरेर भनिरहेको छु, माओवादीले नै चाहिँ यस्तो संविधान चाहिरहेको थिएन, हैन?
त्यो त माओवादीले आफै पनि भनेको छ, तर माओवादीलाई पनि चित्त बुझ्ने स्थिति बनेको छ। उसका धेरै कुराहरू परेका छन्, हाम्रा धेरै कुराहरू परेका छन्, काङ्ग्रेसका पनि कुरा परेका छन्। यो
त्यसैले बाबुराम भट्टराईले ऊँट जस्तो पनि भनिदिनु भयो।
हो, अब त्यस्तो त भइ नै हाल्छ।
खै
सबैको कुरालाई तपाईँले समेटिसकेपछि सबैले त्यहाँ आफ्नो अनुहार पाउँछन्। यसमा मधेसीले आफ्नो अनुहार पाइरहेछ, यसमा जनजातिले आफ्नो अनुहार देखिरहेको छ, यसमा थारूहरूले आफ्नो अनुहार देखिरहेका छन्, मुस्लिमहरूले आफ्नो अनुहार देखिरहेका छन्, महिलाहरूले, दलितहरूले र समाजका सबै वर्ग र तहका जनताहरूले यसमा आफ्नो आफ्नो अनुहारहरू खोजेका थिए, त्यो अनुहार पाएका छन्।
त्यो तपाईँलाई लागेको कि संविधानले दिएको कुरा हो?
संविधानले दिएको कुराको व्याख्या मैले गरेको।
तर सतहगतमा आउने हो भने मेरो पुस्ता, म प्रेम बानियाको पुस्ता जो 30 देखि 40 वर्षको बीचमा छ अथवा एउटा युवा पुस्ताको रूपमा आफूलाई दर्ज गर्छ, प्रतिनिधित्व गर्छ भने यो पुस्ताले के चाहेको थियो कि संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी होस्, त्यस्ता पार्टीहरू हटुन् अथवा नरहुन् जहाँ थ्रेस होल्डको व्यवस्था होस्, यस्तो होस् कि हामीले नेताको शैक्षिक स्तरको कुरा गऱ्यौँ, समानुपातिकबाट टीका लाएर सभासद बनाउने, सांसद बनाउने अथवा यस्ता मान्छेहरू नआउन्, यस्तो परिकल्पना गरेको थियो नि। तपाईँले मेरो पुस्तालाई त प्रतिनिधित्व गर्ने संविधान दिनु भएन,
तपाईँको पुस्ता भनौँ या हाम्रो पुस्ता भनौँ को एउटै चाहना हो।
तर यो पुस्तालाई प्रतिनिधित्व गरेन यो संविधानले भन्न पाइन्छ?
होइन, त्यही त होइन, त्यही पुस्तामा त फरक फरक विचार छ नि। पुस्ताको आधारमा विश्लेषण गर्नु भने तपाईँ त्यहाँ सही ठाउँमा पुग्नुहुन्न, किन पुस्ता डिभाइडेड छ। यहाँ पुस्ता राजनीतिक दल होइन।
तर पुस्ताले
पुस्ताले चाहेको कुरा के हो भने परिवर्तन। पुस्ताले तपाईँ मेरो कुरा गर्नुहुन्छ भने, मेरो धारणा भन्नुहुन्छ भने म पनि समानुपातिक प्रणालीको पक्षमा छैन। प्रत्यक्ष निर्वाचनबाट बालिक मताधिकारबाट आउने जनप्रतिनिधिको पक्षमा छु।
थ्रेस होल्ड पनि हुनुपर्छ भन्नुहुन्छ,
म पनि थ्रेसहोल्डको पक्षमा दृढताका साथ रहेको छु।
नेताहरूले शैक्षिक स्तर पनि कायम गरौँ
शैक्षिक स्तरमा पनि जुन किसिमले एकदम पुरै भनौँ जस्तो सुकै भयो त्यो स्थिति पनि हुनु हुँदैन। एउटा न्यूनतम कमसेकम पनि एउटा आधार हुनुपर्दछ भन्ने पक्षमा म पनि छु। स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो सेन्ट्रल लेभलमा, केन्द्रीय तहमा लेभल एउटा मेन्टेन गर्नु पर्यो, कुन तहमा त्यो तहहरू छुट्याउनु पर्ने आवश्यकता पर्छ। अवश्य पनि हाम्रो ध्यान ती नपढेका जनतामा पनि छ। गाउँ तहमा उनीहरूले आउन पाउनुपर्छ, जिल्ला तहमा पनि आउन सक्ने एउटा स्थिति बनाउनुपर्छ, तर पढ्नलाई प्रेरित पनि गर्नुपर्छ।
भनेको व्यक्तिगत रूपमा, यो पार्टीगत रूपमा सोधिरहेको छुइनँ, व्यक्तिगत रूपमा पनि माधव नेपाललाई यो संविधानसँग प्रशस्त असन्तुष्टि छ।
व्यक्तिगत रूपमा यो संविधानमा धेरै सुधार गर्नुपर्छ भन्ने लागेको छ। थ्रेसहोल्डको कुरामा त एउटा समझदारी पनि भएको हो, तर साना दलहरूलाई समेत साथमा लिनुपर्ने बाध्यता, उहाँहरूको विश्वास जित्नुपर्ने एउटा आवश्यकता, यी सबै कारणले गर्दाखेरि हामीले अहिलेलाई त्यसलाई थाती राखिदिएको।
तपाईँ जस्तै यो देशका धेरै मानिसहरू जबरजस्त खुसी हुनु परेको छ हैन
जबरजस्त बहुत खुसी छन्, मैले पाएको छु, मान्छेहरू प्रफुल्ल छन् हरू, किनभने उनीहरूले ठानेका थिएनन् यति छिटो नेता ल्याउन सक्लान् संविधान।
संविधानपछि?
अनेक दबावका सामु झुक्लान्, खुट्टा नटेक्लान्, अल्मल्ली नलान्, अल्मलिएलान्, अनि अल्मल्याउँदै जालान्, ढिलो गर्दै जालान्, देशमा अझ आगो बल्ने स्थिति बनाइदेलान् भन्ने कुरामा धेरै चिन्ता थियो।
तर तपाईँको अनुभवमा 47 सालको संविधानको मस्यौदाकारको रूपमा अथवा 62-63को आन्दोलनपछि अन्तरिम संविधानका विषयमा पनि तपाईँको भूमिकाको बीचमा दुईवटा संविधान त फटाइसक्नु भएको व्यक्तित्व हो नि तपाईँ। यो तेस्रो संविधानमा आइपुग्दै गर्दा तपाईँको जीवनले चाहिँ के भन्छ, यसको आयु लामो देखिन्छ?
आयु त लामो हुनै पर्यो। पहिलो संविधान हामीले बनाएको संविधान, जनताले बनाएको संविधान राजतन्त्र भएको अवस्थाको संविधान थियो। त्यसैले राजतन्त्र ढालिसकेपछि जनता सम्पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न भइसकेपछिको यो पहिलो संविधान हो। र यो संविधानमा अब सुधारहरू गर्नुपर्छ, परिमार्जन गर्नु पर्ला, सामयिक यसमा चाहिँ कुराहरूमा परिवर्तन गर्नु पर्ला। त्यो सबै संविधान भनेको एउटा गतिशील दस्तावेज पनि हो।
तर हामी यस्तो संविधान जारी गर्ने अन्तिम क्षणमा छौँ कि मान्नुहोस् एउटा घर बनाउँदैछौँ, घरको एउटा पाखो चाहिँ अथवा एकातिरको पाटो चाहिँ पछि गाह्रो लगाउँला, अहिले चाहिँ घर बनाउँदै गरौँ भनेर एउटा पाटै छोडिदिएर मधेसका कुरा गरौँ अथवा सीमान्तकृत पिछडा वर्ग जनजातिको आवाजै सम्बोधन नगरिएको भन्ने जुन आक्रोश आइराखेको छ, यसले गर्दा पछि संशोधन गरौँला, घरको चुलो पछि बनाउँला अथवा बार्दली पछि हालौँला भनेको जस्तो।
त्यो होइन, त्यो सबै छ, सबै छ। तपाईँ मधेसीको कुरा गर्नुभएको छ भने कुनै एउटा समुदायको निम्ति प्रदेश बनेको छ भने त्यो मधेसी समुदायको निम्ति मात्रै छ, होइन भने यहाँ कुनै जनजातिको निम्ति प्रदेश बनाएको छैन, यहाँ कुनै अरू समुदायको निम्ति प्रदेश बनाएको छैन। तर तराईवासी भनेर तराई तराई भएका जिल्ला भएको प्रदेश विशेष गरिकन तराईका भावनालाई, मधेसको भावनालाई, मधेसी जनताको भावनालाई सम्मान गरेर, र त्यो पनि त्यतिखेर हामी हस्ताक्षरकर्ताहरूमध्ये त्यो बेलामा गिरिजाप्रसाद कोइरालाको मात्रै तपाईँहरू चर्चा गर्नुहुन्छ, म आफै बसेर प्रचण्डजीलाई भनेर महन्त ठाकुर र उपेन्द्र यादवलाई बोलाएर कागजमा हस्ताक्षर गराउँदाखेरि यही भावना, ल ठिक छ मधेसको तपाईँको भावना छ भने मैले त्यो सङ्केत पनि त्यो बेलामा गरेको थिएँ। र मेरो विश्लेषण के रहँदै आएको हो भने यो भित्रको जुन बिचको जुन भूभाग हो, यहाँ पनि अझै पहाडी के जिल्ला राख्न सकेको भए राम्रो हुन्थ्यो, तर पहाड जोड्नै हुँदैन भने त्यो बेलाको चर्को अतिवादी सोच भएको कारणले गर्दाखेरि एउटा संविधान जारी गर्दाखेरि धेरै ठुलो उथलपुथल नहोस् भन्नका लागि पनि ल ठिक छ अहिलेलाई त्यसै गरौँ भनेर हामीले बनाएका हौँ।
हुन त बनाउँदा बनाउँदै कुरा
तर मानिसहरूले वैज्ञानिक अहिले जुन खालको सीमाङ्कन गरिएको छ यो वैज्ञानिक तरिकाले छैन भनेका छन्।
छैन। किन छैन भन्दाखेरि अब कसैले चाहिँ त्यो 10वटा चाहिँ मान्छेलाई उराल्न थाल्यो भने, समस्या खडा गरिदियो भने मान्छे विवेकको प्रयोग गर्दैनन्, भावावेगमा बग्छन्, भावना र आवेगमा बग्छन्। अनि भावना र आवेगमा बस्ने मान्छेलाई तर्कले काम गर्दैन। यो सबै स्थिति भएको हुनाले अहिलेलाई कमसेकम आफै अनुभवको आधारमा सबैलाई अनुभूति होस्। हुन त यसै क्रममा मलाई भने पनि हाम्रो चाहिँ प्रदेशमा के हाइड्रो पावर प्रोजेक्ट चाहिँदैन? हाम्रो प्रदेशमा हाइड्रो पावरमा लगानी गर्न हाम्रो पुँजी त्यहाँ प्रयोग गर्न पाइँदैन, त्यसमा हाम्रा छोराछोरीले रोजगारी पाउन प्राथमिकता पाउन सक्दैनन्, त्यो ठाउँमा बाट उत्पादन हुने बिजुली हाम्रो प्रदेश अन्तर्गत वितरण गर्ने कुरोले प्राथमिकता पाउँदैन। अनि तपाईँ जोड्दै नजोडेपछि कसरी हुन्छ पनि भनेर भने मधेसकै जनताले मलाई भने। र अझै कतिपयले भने उत्तर र दक्षिण जोडिदिनुहोस्, बरु 5 प्रदेश नै, जुन 5 विकास क्षेत्रलाई 5 प्रदेश बनाइदिनुहोस् पनि भनेका हुन्। तर हामीले खास गरिकन चाहिँ मान्छेहरूलाई जातीय आधारमा, क्षेत्रीय आधारमा भड्काउने किसिमको कुनै मौका नदिउँ भनेर फेरि एकातर्फ हामीले जातीय भावनासँग लड्नुपर्ने थियो। माओवादीको अर्को जोरदार चाहिँ एकदम पुरै दबाब थियो, जातीय प्रदेश, जातीय प्रदेश, जातीय प्रदेश। त्यस्तो अवस्थामा कति ठाउँमा लड्नु, कति फ्रन्टमा लड्नु एकैचोटि, यो सबै भएको हुनाले चाहिँ हामीले त्यो गरेका हौँ। हुन त त्यो प्रदेश आर्थिक रूपमा सस्टेन कति गर्न सक्दछ भन्न सकिन्न। त
अथवा यो प्रदेशको सीमाङ्कन जो गरिएको छ यसलाई परिमार्जन पनि गर्न सकिन्छ।
फेरि हाम्रो त भइहाल्छ, के भन्छन्, सङ्घीय आयोग भन्छ, सङ्घीय आयोगले त्यसलाई फाइनल रूप दिने हो, आएका सुझाव सल्लाहलाई पनि समेट्ने काम गर्ने हो। तर एउटा कुरा विचार गर्नुहोस्, मधेस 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 मात्रै एउटा प्रदेश भन्ने किसिमको भावना नै, धारणा नै गलत हो। नेपाल अन्तर्निर्भर छ पहाड र तराई, यो कुरालाई बुझ्नु जरुरी छ।
अस्ति पुष्पकमल दाहाल प्रचण्डले संसदमा संविधान सभामा गर्नुभएको वक्तव्यमा मधेस एक प्रदेशको माग गर्नेहरू आत्मघाती र राष्ट्रघाती भन्ने शब्द प्रयोग गर्नुभएको थियो। तपाईँले त्यो सन्दर्भसँग सापेक्षिक भएर जसो कुरा गरिराख्नु भएको छ, यसमा मैले जोड्न खोजेको सन्दर्भ चाहिँ यसो भन्दै गर्दा पनि मधेसमा जो हामी झापादेखि कञ्चनपुरसम्मको कुरा गरौँ, त्यो भूगोलमा पछिल्लो समय आन्दोलन जो चर्कियो, प्रहरी अथवा सुरक्षाका ठुल्ठुला अधिकारीलाई मार्नेसम्मको जुन निर्मम क्रूरता पनि देखियो, त्यो जलन त छ होला नि मधेसमा। त्यो जलनलाई यथोचित सम्बोधन यो संविधानले गर्न नसकेको कुरामा तपाईँ रत्तिभर पनि सहमत हुनुहुन्न।
मधेसको जलन हो त्यो, मधेसको जलन हो त्यो।
यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यहाँ उग्र हतियारको बलमा सत्ता कब्जा गर्न सोच्ने पूर्व लडाकाहरूको जुन हिसाबले प्रयोग भएको छ, माओवादी जनयुद्धकालमा जुन बर्बरताको प्रयोग हुने गरेको छ, त्यसको पुनरावृत्ति हो त्यो एउटा। दोस्रो, मानिसहरूलाई विभिन्न हिसाबले उद्वेलित गरेर, गलत कुराहरू सुनाएर, उत्तेजित बनाएर अनि सरकारी कार्यालयमाथि आक्रमण गर्न लगाउने, प्रहरी चौकीमाथि आक्रमण गर्न लगाउने, अदालतको भवनमाथि आक्रमण गर्न लगाउने जुन काम भएको छ, यसलाई तपाईँले चाहिँ यी राजनीतिक इस्युको निम्ति भएको ठान्नुहुन्छ?
के यो बिल्कुल राजनीतिक विषय थिएन
होइन, राजनीतिक विषय होइन।
कि मधेसको जलन पनि होइन?
हामी पनि मधेसबाट आएका मान्छे हौँ, मधेसमा म जन्मेको हुँ, मधेसमा हुर्किएको हुँ, मधेसमा राजनीतिक यात्रा प्रारम्भ गरेको हो, राजनीतिक पार्टी सङ्गठन बनाएको हो, आन्दोलन चलन सञ्चालन गरेको हो, आन्दोलनको लहर सृष्टि गरिदिएको हो। अनि मधेसको भावना त्यो हो। मधेसको भावना भनेको आफ्ना छोराछोरीहरूले पढ्न पाउन्, रोजगारी पाउन्, व्यक्तित्व विकास गर्न पाउन्, समाजको सबै क्षेत्रमा उत्कृष्ट भूमिका निर्वाह गर्न पाउन्, उनीहरूले सबै ठाउँमा उनीहरूको पहुँच होस्, यो हो। झगडा गरून्, कटुता व्यक्त गरून्, पहाडेलाई गाली गरून्, अर्को जातका मान्छेलाई गाली गरून् बाट होइन त, मिलेर बसुन्। यो बुद्धको भूमि हो, यो जानकीको भूमि हो। यहाँ सबैले मिलेर बसेर आपसमा प्रेम र सद्भाव बाँडेर, म हिन्दू भनिन्छु, म छेउमा मेरो घरको छेउमा मुस्लिमहरूको बस्ती छ, हिन्दू र मुस्लिम कति बसेर सँगसँगै मिलेर बसिएको छ। हामी पहाडे भनिन्छौँ, मेरो घरको अगाडि पछाडि मधेसी समुदायकाहरू छन्, हाम्रा बाउ बाजेको पालादेखि उहिलेदेखि मिलेर बसेको चिज छ। त्यो सोसल फाइब्रिकलाई कसले तोडिदियो? यो सोच्नुपर्छ ए माओवादीले आफ्नो दृष्टिकोणमा चिन्तनमा रहेका कमी कमजोरीहरू, र यसको निम्ति यसको यदि कुनै जिम्मेवार छ भने ए माओवादीको हिजोको शिक्षा दीक्षा र उनीहरूको व्यवहार नै त्यसको निम्ति जिम्मेवार छ। र आज हामीले राष्ट्रले यो भुक्तमान भोग्नु परेको छ। तर पनि के गर्ने, अनुभवको आधारमा अनुभवबाट नै शिक्षा लिने हो। यसबारेबाट शिक्षा लिन सक्नु नै सबभन्दा ठुलो कुरो हो। मलाई खुसी लागेको छ कि ए माओवादी बिस्तारै सही दिशातर्फ आउन थालेको छ। होइन भने आत्मनिर्णयको अधिकारको नाउँमा देश टुक्र्याउन पाउने, छुट्टी पाउने, त्यसपछि एउटा जातीय आत्मनिर्णयको अधिकारको व्याख्या गर्ने, अनि त्यसपछि अग्राधिकारको, जातीय अग्राधिकारको कुरा गर्ने।
अहिले त्यो फेरि विगतको घाउलाई कोट्याएर फेरि द्वन्द्व बढ्नेतिर नलागौँ, तर
तपाईँ त यहाँ रियल फेस ल्याउनु खोज्नुभएको हुनाले फेस त ल्याउनु पर्यो नि।
म तपाईँलाई जोड्न खोजेको सन्दर्भ चाहिँ खैर त्यसो हुँदै गर्दा पनि हामीले मधेसवादी शक्तिहरू, मधेस केन्द्रित दलहरू जो छन् तिनीहरूलाई त हामीले छोड्यौँ नि।
हामीले ल्याउन अधिकतम कोसिस गरेका छौँ, गरेका हौँ, अहिले पनि गर्नुपर्छ।
अनि हामीले संविधान सभाभन्दा बाहिर पनि एउटा शक्तिलाई छोडेर आएका छौँ, बिर्स्यौँ।
संविधान सभाभन्दा बाहिर त भइ नै हाल्छन्। संविधान सभामा
जस्तो मोहन वैद्य अथवा
अब कोही संविधान सभालाई मान्दै मान्नुहुन्न, संविधान सभाको चुनावमा भागै लिन चाहनुहुन्न, संविधान सभाको प्रक्रियालाई नै अस्वीकार गर्नुहुन्छ र त्यसको निम्ति मनाउँदा पनि मान्नुहुन्न भने के छ विकल्प बताउनुहोस् त। तपाईँ कहिलेसम्म पर्खिने? 8 वर्ष पर्खिँदा पनि भएन, दोस्रो संविधान सभाको चुनाव गर्दा पनि भएन, पहिलो संविधान सभामा त्यत्रो ठुलो सङ्ख्या पुर्याउँदा पनि भएन। उहाँले भने जति सबै धेरै कुराहरू मान्नै पर्ने, सबै कुराहरू मान्नै पर्ने त्यस्तो हुन्छ र?
संविधान सभाबाट संविधान पारित गर्ने अवस्थासम्म आइपुग्नको लागि तपाईँको पार्टी अध्यक्ष केपी ओली र ए माओवादी अध्यक्ष प्रचण्डको धेरै राम्रो मन मिलेको देखियो होइन? तपाईँहरू उहाँको प्रशंसा गर्नुहुन्छ तपाईँ?
केपी ओलीको
अडान जो छ,
अडान एक दुईचोटि अलिक त उहाँ गर्नु खोज्नुभयो, होइन भने उहाँको अडान राम्रो रह्यो। प्रचण्डजी धेरै अप्ठ्यारोमा पर्नुभयो, हल्लिन थाल्नु हल्लिएको होइन, तर उहाँले लास्टमा जस्तो भूमिका खेल्नुभयो त्यो पनि प्रशंसनीय छ। कृष्ण सिटौलाजीले जुन सुरुदेखि अडान लिनुभयो त्यो पनि प्रशंसनीय छ। र अन्तमा एमाले माओवादी र कङ्ग्रेस, एमाले कङ्ग्रेस र माओवादी तिनटैका नेताहरूले जुन हिसाबले अन्तिम टुङ्गोमा पुग्नुभयो त्यसमा सबैको आफ्नो आफ्नो भूमिका छ। सबैलाई म प्रशंसा गर्न चाहन्छु।
तर माधव नेपाल स्वयं चाहिँ यसपालि अलि छायामा परेको देखियो होइन?
होइन, माधव नेपाल त सधैँभरि फ्रन्टमा रहेको मान्छे हो। मैले भूमिका खेलेको मैले चर्चा गर्ने कुरा आउँदैन, मैले के भूमिका खेलेँ भन्ने कुरा त्यहाँ सबैलाई थाहा छ। सबै बग्दाखेरि पनि नबगेर उभिने मान्छे हो माधव नेपाल, सबै बग्न थाल्दाखेरि पनि बग्न नदिने मान्छे हो माधव नेपाल। यति कुरा बुझे हुन्छ।
जब यो सहमति भयो त्यसपछि संविधान सभाबाट संविधान पारित गरिसकेपछि एकदमै हतारपूर्वक छिमेकीहरूले प्रतिक्रिया दिए नि, यसको तात्पर्य के हुनसक्छ? जस्तो कि भारतले एकदम हतारपूर्वक, अमेरिकाले एकदम हतारपूर्वक प्रतिक्रिया दिएको जस्तो देखिन्छ।
अमेरिकन राजदूत मसँग भेट्न आउँदाखेरि उहाँले संविधान छिटो जारी हुनुपर्दछ नै भन्दै हुनुहुन्थ्यो। बाहिर के बोल्नुभयो मलाई थाहा छैन। उहाँले त सबैको बिचमा सहमति होस् भन्ने चाहना राख्नु स्वाभाविक हो। विमतिको बिचमा जारी गर्नुहोस् भन्नुहुन्छ र उहाँले सदीक्षा हो नि।
त्यसो त राष्ट्रपतिज्यूले पनि त्यही भन्नुभयो नि, तर उहाँलाई विवादमा ल्याउने काम कोसिस गरियो।
राष्ट्रपतिज्यूले पनि त्यही भन्नुभयो। फेरि उहाँ सबैको मूल भावनालाई हामीले बुझ्ने हो। शब्दमा जान थाल्यो भने बिग्रिन्छ सबै। शब्दमा जानु हुँदैन, मूल भावनामा जानुपर्छ। हामीले म्याक्सिमम अधिकतम कोसिस गरेका हौँ र हामीले अधिकतम रूपमा बोलाएर कुराकानी गरेर मिलाउन खोजेर नआउँदाखेरि पनि अझै कतिपय कुरा सम्बोधन गरेर पनि हामीले त्यसलाई समावेश गरेका पनि छौँ। उदाहरणको निम्ति मधेसका तीन चारवटा कुरालाई हामी समावेश गरिदियौँ। हामीले मधेसवादी दलहरूका अब चाहिँ भावनालाई पनि कदर गरौँ भनेर थारूको निम्ति नै थारू आयोग हामीले बनायौँ, मधेसको निम्ति नै मधेस आयोग हामीले बनायौँ, जनजातिको निम्ति जनजाति आयोग हामीले बनायौँ, मुस्लिमको निम्ति मुस्लिम आयोग हामीले बनायौँ। हामीले निर्वाचन क्षेत्र छुट्याउँदाखेरि पहिले भूगोल र जनसङ्ख्या लेखिएको थियो, जनसङ्ख्या र भूगोलबाट त्यसलाई पनि मिलायौँ। प्रत्येक निर्वाचन क्षेत्र एउटा क्षेत्र छुट्याएर बाँकीलाई जनसङ्ख्याको आधारमा बाँड्ने त्यो कुरो पनि राखिदियौँ। त्यति मात्रै होइन, हामीले समानुपातिक समावेशी यो सिद्धान्तको आधारमा वास्तवमा चाहिँ सबैले सामाजिक न्याय पाउनु पर्दछ भन्ने कुरालाई सामाजिक न्यायको च्याप्टरमा अन्तरिम संविधानमा लेखेको व्यवस्था र प्रबन्धको आधारमा जानु पर्दछ भन्ने कुरालाई पनि हामीले स्वीकार गर्यौँ।
नागरिकताको सन्दर्भमा हामीले पहिले चलिआएको चलन बमोजिम नेपाली पुरुषसँग विदेशी महिलाले बिहा गरेपछि उनीहरूलाई एउटा प्रक्रिया अन्तर्गत नागरिकता दिने, छिटो दिने कुराहरूलाई पनि हामीले स्वीकार गर्यौँ। भनेपछि त हामीले सम्मान नगरेको होइन नेपालको यी सबै समुदायको, यी सबै राजनीतिक दलहरूको चाहना र भावनाहरूलाई।
राष्ट्रियताको मामिलामा केही प्रश्नहरू उठेका छन्, जस्तो कि संविधानमा हामीले राष्ट्रिय पोसाकलाई कुनै सम्बोधन गर्न सकेनौँ।
पोसाक पहिले पनि लेखिया थिएन, अहिले पनि लेखिने कुरा हुँदैन, किनभने नेपालको तराईमा अर्कै पोसाक लगाइन्छ। त्यसो हुनाले चाहिँ त्यो पोसाकलाई पनि हामीले सम्मान गर्नु पर्यो। आफ्नो राष्ट्रको आफ्नो पोसाक त हुन्छ नै।
के हो त नेपालको राष्ट्रिय पोसाक?
अब राष्ट्रिय पोसाकको रूपमा र आफ्नो आफ्नो जातीय पोसाकको रूपमा, सामुदायिक पोसाकको रूपमा रहेकै छन्। थारूको आफ्नो पोसाक छ, राईको छुट्टै छ, लिम्बूको छुट्टै छ, र स्वाभाविक रूपमा दौरा सुरुवाल, टोपी नेपालको टोपी नेपालको शान हो। टोपी लगाउने कुरालाई, त्यो टोपीलाई पहिचानको रूपमा लिने कुराप्रति गौरव बोध नै गर्नुपर्छ। जसमा नेपालीपनको गौरव बोध छैन भने त्यसको बारेमा के कुरा गर्ने र? जो नेपाली भएकोमा गौरव महसुस गर्दैन भने त्यसको बारेमा चर्चा गर्नु पनि बेकार छ। जो नेपाल टुक्र्याउने कुरा गर्छ भने त्यस्ता बारेमा चर्चा गर्नु पनि बेकार छ। त्यस्ताप्रति सहानुभूति पनि राख्नु हुँदैन। देशलाई टुक्र्याउने राष्ट्रघाती सोच र चिन्तन जसले राख्छ त्यसलाई यो राष्ट्रले स्वीकार गर्न हुँदैन। कुनै पनि दलका नेताले त्यहाँ सद्भाव राख्नु हुँदैन भन्ने पक्षमा छु।
अनि धर्मकै पक्षमा पनि हामीले राष्ट्रिय जनावर गाई भन्यौँ, धर्मनिरपेक्ष भन्यौँ र त्यसको परिभाषालाई बदल्ने कोसिस गर्यौँ। के छ यसभित्र?
यसभित्र के छ भने हिन्दू जुन सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई सम्मान र कदर गर्न खोजेको। यस अर्थमा राज्य धर्मबाट गाइडेड हुँदैन। राज्य आफ्नो कानुनबाट गाइडेड हुन्छ र राज्यको कानुन जनताका प्रतिनिधिले तयार गर्छ। त्यसो भए हाम्रो धार्मिक राज्य होइन यो।
खैर, हामीले जस्तो संविधान बनाउने कोसिस गर्यौँ, बनायौँ र त्यसलाई जारी गर्ने कोसिस गरिरहेका छौँ, यो एकदमै सुन्दर छ भन्ने पक्षमा तपाईँ बोलिराख्नु भएको छ।
अब अहिलेको विद्यमान स्थितिमा योभन्दा सुन्दर ल्याउन सकिने अवस्था थिएन।
केही असन्तुष्टिहरू बीच
जतिसुकै टाउको फोडे पनि जुनसुकै बेलामा पनि सबैलाई चित्त बुझ्ने संविधान कहिले पनि बन्दैन, संसारमा कहीँ पनि बन्न सक्दैन।
यसबीच प्रचण्डले पार्टी एकीकरणको पनि कुरा गर्नुभयो। एमालेसँगको दूरी स्वाट्टै घट्यो, त्यस्तै पर्यो भने पार्टी एकीकरण पनि होला भनेर पनि भन्नुभएछ। के भयो अहिले एमाले र माओवादीको खुब मन मिल्यो हो?
होइन, यो पहिलेदेखि नै हामीले छलफल गर्दै आएका छौँ। कहिले घाम कहिले छाया हुँदै आएको छ, कहिले राम्रो कहिले तितो हुँदै आएको छ। तर विचार दर्शनको कुरा गर्नुहुन्छ भने त्यसमा ठुलो मतभिन्नता छैन। पहिले थियो, जब 21औं शताब्दीको जनवादको सोच उहाँहरूले ग्रहण गर्नुभयो र त्यो विचार भनेको जनताको बहुदलीय जनवादकै सेरोफेरोमा रहेको विचारको रूपमा जब हामीले देख्यौँ, त्यसपछि वास्तवमा वैचारिक जग र धरातल अलग रहेको देखिएन। अनि कार्यशैलीमा रहेका भिन्नताहरू छन्, पार्टी सञ्चालनका पद्धतिहरूमा रहेका भिन्नताहरू छन्, त त्यसलाई पनि हामीले छलफल गरेर टुङ्ग्याउन सक्दछौँ। यो राष्ट्रिय आवश्यकता भनेको यो एउटै दर्शन बोकेका पार्टीहरूको साना साना पसल या थुप्रै पसल खोल्ने होइन, तिनीहरूलाई एकै ठाउँमा गोलबन्द गर्ने हो, एउटै पार्टीको झन्डा मुनि सबैलाई ल्याउने हो। हामी खुसी नै हुनेछौँ यदि माओवादी र नेकपा एमालेको बिचमा एकीकरण हुनेछ, अरू वामपन्थी दलहरूलाई पनि एकताबद्ध गर्न सकिनेछ। अनि त्यो गर्न सकियो भने यहाँको सामाजिक परिवर्तनको वाहक शक्तिहरू, राष्ट्रियताका संवाहक शक्तिहरू, लोकतन्त्रका पहरेदार शक्तिहरू बलियो हुनेछन् र नेपाली समाजको परिवर्तनको गतिलाई तीव्र बनाउन सकिनेछ।
त्यसपछि लगत्तै हामी शक्ति बाँडफाँडको अथवा सत्तारोहणका नयाँ किस्साहरू पनि रचना गर्दैछौँ होइन? जस्तो पहिल्यै नै हामीले घोषणा गरिसकेका छौँ कि 7 दिनभित्र संसद जारी रहेको अवस्थामा 7 दिनभित्र प्रधानमन्त्रीको निर्वाचन, 20 दिनभित्र अर्को निर्वाचन, 1 महिनाभित्र अर्को निर्वाचन गर्ने भनेर।
किस्सा होइन, त्यो त
यो अङ्कगणितको हिसाब फेरि बिग्रिने खतरा हुन्छ कि अथवा जुन एकताबाट हामी आइपुग्यौँ?
अब त्यो त अरू पार्टीहरूको दृष्टिकोणमा भर पर्ने कुरा हो। तर मलाई के लाग्छ भने यी सबै जसरी हामीले यति गाह्रो विषयलाई त पार लगायौँ भने यी विषयहरू बाँकी विषय त्यति गाह्रो छैन, किनभने विभिन्न राजनीतिक पदहरूको बिचमा पदहरूलाई यी राजनीतिक दलहरूकै बिचमा हामीले मिलाउने हो र आगामी चुनावसम्म फेरि पनि राष्ट्रिय एकताको सरकारको आवश्यकता छ, राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ, सहमतिका साथ अघि बढ्ने कुराको आवश्यकता छ। त्यसको निम्ति मेजर फोर्सेसहरू फेरि पनि मिल्नुपर्दछ। 3, 4, 5 अरू जति पनि पार्टीहरू मिल्न सक्छन्, धेरै धेरै पार्टी मिलेर जानुपर्दछ आउने चुनावसम्म। सङ्क्रमणकाल मूलत हामीले पुरा गरे तापनि अर्को चुनाव नभएसम्म यो बिचको अवधिमा पनि हामीले धेरै सतर्क हुनुपर्दछ, धेरै धेरै कुराहरूमा विचार पुर्याएर जानुपर्दछ। र अब हामी जाने भनेको पुनर्निर्माणको नयाँ फेजमा हो, नवनिर्माणको नयाँ फेजमा हो, आर्थिक विकासको नयाँ फेजमा हो। त्यो जग बसाल्ने बेलामा पनि पार्टीहरूको बिचमा एकता र सद्भाव कायम रहनुपर्छ।
तपाईँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आगामी प्रधानमन्त्रीको रूपमा देख्न हतार गरिराख्नु भएको छ कि छैन?
होइन, कुनै हतार गरेर पनि कुनै चिज प्राप्त हुन्छ, हतार गर्न हुँदैन। राजनीतिमा जहिले पनि धैर्यता हुनुपर्छ, हतार सुहाउँदैन। जब तपाईँको कुनै पनि चिज स्वाभाविक प्रक्रियाबाट आउँछ, तपाईँको माग हुन्छ, परिस्थितिले तपाईँको माग गर्दछ, शक्ति सन्तुलनले तपाईँको माग गर्छ भने तपाईँ त किन आत्तिनुहुन्छ?
त्यो माग नगर्नु पनि सक्छ केपी ओलीलाई, होइन?
होइन, अब स्वाभाविक प्रक्रिया हो। नेपाली कङ्ग्रेसपछि आउने भन्ने नेकपा एमालेलाई नै हो। त्यसको निम्ति हामी आत्तिएका पनि छैनौँ।
कस्तो हुन्छ एउटा प्रारूप बताइदिनुहोस् न आगामी सत्ता समीकरण।
होइन, प्रारूप त चाहिँ अब एमाले, नेपाली कङ्ग्रेस र माओवादी पार्टी, यो तिनटाको बिचमा मुख्यतः अझै राम्रो हुन्थ्यो विजय केदारजीको फोरम पनि आउन सक्यो भने शक्तिको बाँडफाँड गर्दाखेरि उहाँहरूलाई पनि समेट्न सके राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
कङ्ग्रेस, राष्ट्रपति जो भागबन्डा गरिएको छ नि नेपाली कङ्ग्रेसले,
गरिसकेका छैन, तर कसरी गर्नुपर्छ भन्ने बारेमा हामी राय सङ्कलन गर्छौँ। तपाईँ पत्रकारहरूको या तपाईँकै कुनै राय छ भने दिनुहोस्, म सुन्छु र त्यो जायज हुन्छ भने, त्यो उपयुक्त हुन्छ भने अवश्य पनि हामी पनि ग्रहण गरौँला। ल तपाईँ भन्नुहोस् त कसलाई के दिनु राम्रो होला?
यो मेरो भनाइले त्यति तात्पर्य नराख्दा नराख्दै पनि
किन राख्ला? तपाईँले त नयाँ पुस्ताको भावना समेत पनि व्यक्त गर्न सक्नुहुन्छ। कसलाई खोज्दैछ नयाँ पुस्ताले भन्ने कुराको एउटा दिमागमा एउटा आकलन त हुन सक्ला हामीलाई।
म चाहन्छु यो देशमा यस्तो मान्छे प्रधानमन्त्री होस् र उसको नेतृत्वमा यो देशको समृद्धि, यो देशको परिवर्तन यसरी अगाडि बढोस् कि आज मेरो पुस्ता जो 30 लाखभन्दा बढी चाहिँ यो देश छोडेर बाहिर गइराखेको छ, त्यो पुस्ता यो देशमा फर्कियोस्, तिनीहरूको रगत मरुभूमिमा होइन यहाँको पहाड हिमाल मधेसमा पोखियोस्। त्यस्तो नेतृत्व गर्न सक्ने एउटा प्रधानमन्त्री आओस्, त्यस्तै खालको नेतृत्व गर्न सक्ने राष्ट्रपति आओस्, यो देशमा त्यस्तो खालको नेतृत्व आओस् जसले विश्व समुदायसँग अथवा छिमेकीहरूसँग पनि समान किसिमको विकासको गतिलाई अगाडि लैजान सक्ने र विश्व बन्धुत्वसँग अथवा विश्वको विकासको गतिलाई, सभ्यताको गतिलाई पनि नेतृत्व गर्न सक्ने, कम्तीमा राम्रोसँग नेतृत्व दिन सक्ने इमान्दार पारदर्शी नेतृत्व आओस्।
भ्रष्टाचारबाट मुक्त, सुशासनको मान्यतामा दृढ, जनताप्रति इमान्दार,
अवश्य पनि जनताप्रति इमान्दार, नागरिकप्रति, व्यवस्थाप्रति
देशभक्तिको भावनाले ओतप्रोत भएको, परिवर्तनको सङ्कल्प बोकेको, एकदम तपाईँको कुरासँग म पुरै सहमत छु।
ती मानिसहरू आउन् आगामी नेतृत्वमा, जसले जहाँ स्थायित्व पनि केही होस्। यो देशमा सबभन्दा कमजोर त्यस्तो व्यवस्था छ कि हरेक समय नेतृत्वमा रहेकालाई कतिखेर मलाई ढालिदिने हुन् सत्ताका यो खेलबाट, चेस बोर्डबाट कसरी मन्त्री अथवा अर्को ढले झैँ, यस्तो खालको अस्थायी संरचनाहरू, यस्ता खालका कमजोर व्यवस्थाहरूबाट हामी अगाडि बढौँ भन्ने मेरो पुस्ता म चाहन्छु र म तपाईँलाई त्यो सुझाव दिन चाहन्छु। तर पनि निश्चित छ कि हामीले जुन खालको पद्धति विकास गर्यौँ संविधानबाट, म पुरापुर त्यो मैले अहिले भर्खर कल्पना गरेको जस्तो आशा गर्न सक्दिनँ। जहाँ हामी समानुपातिकको कुरा गर्दैछौँ, जहाँ हामी थ्रेस होल्डको कुरा गर्दैछौँ, जहाँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी दिन सकेनौँ, म यो संविधानसँग मैले कल्पना गरेको जस्तो नेतृत्व अथवा परिस्थिति आशा गर्न सक्दिनँ। यो मेरो कमजोरी होला सायद। र जाँदा जाँदै
त्यसमा एउटा चिज हाम्रो देशमा थिति बसाल्ने मान्छे चाहियो। यो राजनीतिक भागबन्डा धेरै भयो। मान्छेको योग्यता, क्षमता, उसको आफ्नो खुबी इत्यादिहरूको आधारमा होइन, राजनीतिक भागबन्डाको आधारमा अनि सिटको बाँडफाँड गर्ने जुन सिस्टम बस्दै आएको छ यसलाई फेर्ने आँट पनि गरोस्। योग्य मान्छेले आफ्नो ठाउँ यहाँ नेपालमा सुरक्षित छ भन्ने कुराहरू ठान्न सकुन्, हाम्रो भविष्य यहाँ सुनिश्चित छ भन्ने कुरा उनीहरूले महसुस गर्न सकुन्। यो नेपाली युवाहरूको, नेपाली नयाँ पुस्ताको मलाई लाग्छ यही हो चाहना र आकाङ्क्षा। र त्यसको निम्ति नेपालमा लगानीको निकै राम्रो सम्भावना छ। प्राकृतिक स्रोतले भरपुर भएको यो देश हो। छैन हाम्रा जनशक्तिले विदेश गइरहनु पर्दैन, त्यसलाई सक्षम योग्य बनाउने काम पनि हामीले गर्ने हो, त्यसलाई कन्ज्युम गराउने काम पनि हामीले गर्ने हो। त्यसो निम्ति मसिनो गरी योजना बनाउन सक्नु पर्यो। एउटा भिजनरी लिडरसिप चाहियो, दूरदर्शिताका साथ, एउटा योजनाका साथ। कामको योजना मात्रै बनाएर होइन, अनुगमन गर्न सकोस्, त्रुटिलाई फिल्डमा फेला पार्न सकोस्, त्यसलाई सुधार्न सकोस्। यहाँ दार्शनिकहरू धेरै भए, गफाडीहरू धेरै भए, काम पनि गरेर देखाउन सकुन्। हो, हामी सबैको चाहना र परिकल्पना त्यही हो। दोहोरो मुखौटा भएका मान्छेहरू नहुन्, बाहिर एउटा भित्र अर्को, त्यस्तो नहोस्। इमान्दार, निष्ठावान, केही गरेर जाने सङ्कल्प बोकेका व्यक्तिहरू, त्यस्तो टिम चाहिएको छ हाम्रो देशमा। एकदम तपाईँको भावनासँग म सहमत छु।
हस्, महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सर।